बाबु जुमबाट यता कति राम्रो जुम देखाएको छ हेर त।
उठ्यो। ऊ ऊ
जुम छ, जुम छ, ऊ ऊ ऊ।
ओ तन्क्यो तन्क्यो, जुम गर बाबु, जुम गर।
ऊ ऊ ऊ
टिकटक भयो, ठाडो भएर हेऱ्यो, उतै हेऱ्यो, डेन्जर हेरेको यार यसले।
पुरा तपाईँलाई चाहिँ अट्याक गर्न आयो है। तपाईँलाई नै हेऱ्यो, तपाईँ त्यहाँबाट हेर्नुहोस्।
ला उता पो गयो यार।
लिटल ड्रागनले एक्सन दिइरहेछ हामीलाई।
मकैबारीमा, धानबारीमा,
धेरै ठुलो हुन्छ।
धानबारीमा सुन गोरो आउँछ।
Komodo dragon.
आउँछ अगाडि जाउँ।
जाउँ जाउँ, बाघ हेर्न जाउँ।
भ्लग हो है, भ्लग भ्लग है, भिडियो नि हो।
Finally guys, we are entering the buffer zone. अब हामी 20,000 तालको रुटमा छौँ अनि हाम्रो इन्ट्री भइरहेछ दुईजनाको।
अर्को दाइको नाम के हो नगरे?
विजय सहनी।
विजय सहनी
तिन होइन दुई भान्जा।
सडक नम्बर भनिदिनु अब।
35।
98 452 452 21
452 21
770 770। हो,
हो।
हालो फ्री स्टाइल। मामा भन्छ बाघ हेर्न, कोही हेर्न,
तालमा बाघ हुन्छ।
तालमा कोही हुन्छ।
ए कोही भने क्रोकोडाइल हो। ए विजय मामा।
गाइज, हामी 2 किलोमिटर भित्र आइसकेका छौँ। अहिले यो सिँचाइको पानी बगिरहेको छ, उता हाम्रो भानुचोकदेखि आइरहेको सिँचाइको पानी हो यो। हामी सँगसँगै बाटो सँगसँगै गइरहेको छ अनि घना जङ्गलभित्र पुगिसकेका छौँ। ऊ हाम्रो मामा भान्जा रक्स भन्दै एउटा बाइकमा, म सिङ्गल। ल सिङ्गल केटीहरूको हुनुहुन्छ, म प्लेन राइडर बन्न इच्छुक हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नु अनि हामी राइडमा जानुपर्छ चारजना मिलेर है।
आर्मीमा एन्ट्री पनि गर्नु।
पानी पऱ्यो होइन? होइन हो।
गाडी निस्केछ कि क्या हो यार?
भिडियो यहाँ अट्याक गर्दैन,
गडा हो।
भिडियो खिच, भिडियो खिच, हल्का त होइन, जङ्गली हो भने त हान्छ है।
अट्याक गर्दैन। अनि हामी के गरेर हामी त त्यहीँ
रोक न, त्यसलाई जान्देऊ न, त्यसलाई जान्देऊ न, स्लो मोसन। तिमीले भिडियो खिचेन
म क्याप्चर गरेर खिचिरहेको छु। कहाँ गयो? जुम गरेकै भागिहाल्यो।
होइन, कहाँ भाग्ने, ध्यान दिनुपर्छ बाटो।
त्यहाँ छ।
उहाँ उहाँ भित्र हिँड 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 हिँड,
देख्यो देख्यो, बिस्तारै है
उहाँ भाग्यो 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 भाग्यो, उहाँ उहाँ कालो, उहाँ माथि ऊ झाडीमा गयो ल, उहाँ ऊ देखिरहेको छ नि हो।
भाग्यो। मैले देखेन त।
ऊ त्यहाँ ऊ
के हो? गयो।
गैँडाको बच्चा भयो भने हान्छ कि, त्यसो भएर चाहिँ झट्टै नजिक नगए यस्तो लखेट्छ।
उतातिर गयो गयो, ऊ त्यहीँ हिँडिरह।
होइन, म एक्लो भए त आउँथेँ होइन, अब तिमीहरू छ नि त, म त छोडेर
यहाँ हामीले गैँडा देखेको, भर्खरै गैँडासँग इन्काउन्टर भयो, मजा आयो गैँडा हेर्दा। गैँडा त्यहाँ छ, मजा आयो।
बाइकभित्र लान पाइँदैन।
बाइकहरू छ त्यहाँ, डस्टबिन छ।
ल फाइनल्ली गाइज हामी 20,000 ताल अगाडि आइसक्यौँ। यता 20,000 ताल देखाउ त एकचोटि। अनि यहाँ मोटरसाइकल पार्किङ बनाएको रहेछ अहिले चाहिँ, म पहिला आएको थिएँ होइन। अनि let's have some fun. अनि हामी यहाँ बाइक राखेर एकछिन भित्र घुमेर आउँछौँ। हामी यो बाटो आएको, यो बाटोबाट आएको, यो भानुचोकबाट आउने बाटो हो। अनि यो बाटो चाहिँ गोद्र्याङबाट आउने बाटो हो। अनि हामी अहिले यताबाट आएर यताबाट निस्किन्छौँ होइन। एउटा यहाँ सानो डुङ्गा सिस्टम पनि हुनुपर्ने कि। ल हामी यतातिर जान्छौँ अहिले। यो निकुञ्जको बोर्ड के के लेखेको छ यहाँनिर। फाइनल्ली हामी तिन दाजुभाइ आइसकेको छौँ यता घुम्न। 20,000 ताल। मेरो चाहिँ 28 इयर्सको होल लाइफमा 10 मिनटको डिस्टेन्स भयो नि फर्स्ट टाइम आएको।
म नि फर्स्ट टाइम,
यहीँ
फर्स्ट टाइम।
बाबु पनि फर्स्ट टाइम।
छेउमै भएर अहिलेसम्म आएन चाहिँ।
घरमै, घर छेउको ठाउँ त्यति घुमिँदैन नि त।
अनि घरबाट को निक्लिन्छ र?
अहिलेसम्म म 20-22 वटा जिल्ला घुमिसकेँ, तर घर छेउको यो विदेशबाट मान्छेले लाखौँ रुपियाँ खर्च गरेर घुम्न आउने प्लेसमा म फर्स्ट टाइम आउँदैछु,
म पनि।
लोकल हुँदा हुँदा पनि। अनि आज हेयर कट गरेर आउने प्लान थियो, तर अब बेलुकातिर जाउँ गएर गरौँला। यही हो 20,000 ताल। I will show you the whole view, whole beautiful nice.
अब पुरै bike लान्थेँ यार, यताबाट उहाँ पनि जान्थेँ।
के भन्नु छ?
केही भन्न छैन बरु यो विजय सहनी भ्लग चाहिँ होइन, घर छेउमै भएर चाहिँ 28 वर्ष पछि बल्ल आउँदैछ पहिलोचोटि। म बुढेसकालले छुन लागेपछि म भने चाहिँ सानै 10-11 वर्षको उमेरदेखि यो ठाउँ भिजिट गरेर आएको ठाउँ है।
बुढेसकालले छ है।
पहिला यो कस्तो थियो के थियो, अहिले आएर कतिको नियम चेन्ज भइसक्यो। अब के भन्ने, अब यो तपाईँहरू पनि भिजिट गर्नु थाहा हुन्छ त्यसपछि।
यहाँ चाहिँ हामीले गोहीहरू देख्न पाउँछौँ पानीमा, पानीको किनारमा।
अहिले चाहिँ झट्ट पाउँदैन, जाडो महिनामा पाइन्छ। यो आधा डुङ्गा डुबेको भन्ने होइन,
यही ढुङ्गामा अहिले खुट्टा टेकेर भिडियो के अरे फोटो खिच्ने हो। मौसम ठिक ठिकै, हामी ठिक ठिकै बेला निस्केछौँ। हल्का हल्का पानीको छिटा हान्न लगाइरहेको थिएँ, सोचेको थिएँ मैले पानीले रुझिन्छ होला।
बाटोमा हिँड्दा हिँड्दा आउँदा आउँदै गैँडा भेट्यो।
गैँडाको चाहिँ राम्रोसँग फुटेज लिन पाएन, गैँडा नि देखियो देख्न चाहिँ।
अब गैँडा पनि बाटोको छेउमा कसरी लिने त?
अब हाम्रो लागि चाहिँ नेचुरल नै हो गैँडा त, अब रोड रोडमा हिँडेको देखिरहेको हुन्छ, तर तपाईँहरूलाई पनि देखाउने भनेको अलि झाडीमा छिरिहाल्यो कि। नेक्स्ट टाइम अब यहीँ नै हो मेरो घर, नेक्स्ट टाइम कुनै दिनको ब्लगमा म गैँडा पनि देखाउँछु।
नेक्स्ट टाइममा गोही पनि देखिन्छ, सबै देखिन्छ
गोही त आजै नै भेटिन सक्छ।
सम्भव त, सम्भव त।
यो 20,000 ताल नाम चाहिँ किन रहन गयो भनेर पहिला पहिलाको मिथ यो छ कि यो तालको पहिला पहिलाको काउन्टिङ गर्दाखेरि यो तालमा 20,000वटा गोही भेटिन्थ्यो।
यस्तो ताल
कोहीले भन्छन् 20,000वटा बाँस गाड्दा पनि गहिरो फेला पर्थेन रे। कोहीले आफआफ्नो मिथहरू छ, भनाइहरू छ।
अनि कति 20,000 मतलब 20,000वटा ताल भन्ने हिसाबको होइन।
कोहीले भन्छन् माथिबाट हेर्दाखेरि 20 जस्तो देखिन्छ, 20,000 जस्तो देखिन्छ अरे। आफ्नो भनाइ छ है यसमा चाहिँ, एक्ज्याक्ट यो हो भनेर चाहिँ म भन्न सक्दिनँ अहिले।
ए टेम्पू त्यहाँसम्म आउँछ, बाइक त्यहाँ आएको छ, बाइक यताबाट पनि जान मिल्छ, यताबाट पनि निस्केर उता जान मिल्छ।
उता नि गोद्र्याङ निस्किन्छ।
उताबाट आएकोले त्यहाँ राखेको होला नि त सायद।
न त्यहाँ टिकट छ न के होइन, छिराउनु त्यो तल खाल्टो छ क्या। बाइक त उकालिदिन सकिन्छ, टेम्पो सकिन्न होला पानी होला कि।
धेरै पानीको छेउछेउमा नजाने है। फेरि बाटो बनेर जाउला।
त्यो देखाउने भन्ने होइन, ऊ त्यो पारी देखिन्थ्यो गयो होइन, अनि कहिले यता देखिन्थ्यो। वारी देख्नलाई त गाह्रै हुन्छ, किनभने घाम लाग्दाखेरि उतापट्टि पर्छ। जाडो महिनाको बिहान र बेलुकीको पखमा चाहिँ होइन, मतलब त्यो समयमा चाहिँ दिउँसो समय कुनै पनि बेला आयो भने लगभग पारी चाहिँ घाम तात।
यो पानीमा देखिने बेला बेलामा यो बबल देखिन्छ है, यहाँनिर कसैले पानीभित्र फुकेको जस्तो। हो, यो चाहिँ
उहाँ माथि टावर छ, टावर गएर बस्ने, त्यहाँ रेस्ट गर्ने ठाउँ।
त्यहाँ भ्यू टावर पनि रहेछ, त्यहाँ पनि जानुपर्छ एक्चुअली।
तर गर्मीले माऱ्यो यार। ल त मान्छे अलिकता
पसल छैन भन्छन्। यो पानीको किनार किनारमा सकभर नआउनु होला तपाईँहरूले भिडियो हेरेर आउँदै हुनुहुन्छ भने। अनि यो पानीमा कसैले मान्छेले फुकेर बुलबुल बुलबुल निस्किन्छ नि, त्यस्तो निस्केको ठाउँमा प्रायः चाहिँ ग्यास हुन्छ होइन। तर यो तालमा चाहिँ अब त्यो बबल निस्केको कारण भनेको 75% गोहीको कारणले निस्किन्छ है, किनभने यो एरियामा धेरै गोही छ।
गइ हुन्छ,
यहाँ कोही छ?
ल यही हो 20,000 ताल। हामी आइसकेको छौँ। मेरो फर्स्ट टाइम, भान्जाको फर्स्ट टाइम, दाईको 100th time. यसरी नै हामी एकछिनमा घुम्छौँ। त्यहाँनिर भ्यू टावर छ, त्यो भ्यू टावरमा अहिले हामी गएर माथिबाट कस्तो भ्यू आउँदो रहेछ भनेर हेर्नेछौँ है।
गएर स्नाइपर युज गर्ने।
के भयो के भयो के भयो त्यहाँ, के भयो? केही भएन।
हँ? के भयो बुझ्यो मामा?
केही भएन।
यो बाटो कहाँ जान्छ?
यो बाटो नि उतै निस्किन्छ।
गोद्र्याङ यसरी घुमेर आयो होला है।
तर तर
ल हामी भ्यू टावरमाथि यसो भ्यू हेर्न, माथिबाट हाइटबाट कस्तो देखिन्छ। पसिनाले तरतरी भइसकेछौँ। जङ्गलभित्र ऊ हुन्छ कि ह्युमिडिटी एकदम बढी हुन्छ, हावा चल्दैन। अघि हामी त्यहाँनिर थियौँ है, हो त्यहीँ थियो। त्यहाँ मान्छेहरू नै बसिरहेछ। Say something.
What's up?
The great legend. के छ?
I'm going to be the greatest legend. Yeah.
यो पुरै साफ गरे हो पहिला 15 वर्ष अगाडि पुरै साफ गरे। अब त्यो अङ्कुश जस्तो हालेर अनि डुङ्गामा चढेर पुरै ताने हो, पानीमा पनि गएको जान चाहिँ भित्र। त्यतिर गोहीले चाहिँ भेटेन, धेरै भएर मान्छेको। लिएर आउँदाखेरि चाहिँ उस हुँदो रहेछ। जुवन।
धेरै भित्र जानु हुँदैन।
त्यो एकचोटि गयो।
अब ल्यान्डस्केपमा एउटा म बोल्छु। यसको चाहिँ यो ढुङ्गामा आएर यहाँनिर उभिएर चाहिँ भिडियो फोटो खिच्न मन लागेकोले खिच्नु होला, तर जोसेर उतातिर नजानु होला होइन। कतिखेर कहाँबाट केले यसरी झ्याप्प समातेर भित्र तानिदिन्छ ठेगान हुँदैन। त्यही भएर बी केयरफुल एन्ड इन्जोय। जङ्गल जति पनि बाहिरबाट देख्दाखेरि राम्रो देखिन्छ, भित्रबाट त्यति नै डेन्जरस हुन्छ।
या।
सो या गर।
या।
आऊ।
हामी मामा भान्जा 20,000 तालमा फोटो खिच्ने। भेरी लार्ज ट्री, क्यामेरामा चाहिँ अलिकति सानो देखिरहेछ। म यो क्यामेरा टाको इन्स्टा 360 भएको भए त मजै आउँथ्यो। इन्स्टा 360 छैन।
धेरै अगाडि नजा, धेरै नजा अगाडि है।
अंशुमान यता नआऊ है,
त्यो मोबाइल पनि झरिहाल्यो, आफू पनि चिप्लिहाल्यो भने बेग्लै पारा हुन्छ नि।
हामी चिप्लेदैन। पानी पानी हो जाएगा। दिल गार्डन गार्डन, दिल गार्डन गार्डन, पानी पानी हो जाएगा। म भित्र गएँ भने यहाँ ट्याक्क मेरो तलबाट गोहीले हँ गरेर आउने रे क्या,
त्यो एडिट गर्न मिलिहाल्छ नि।
होइन?
हो भने के अब मामा भन्छ जान्छ त्यहाँ फोटो खिच्न, भक्क लड्ला, यो पनि पौडी खेल्न जाने होइन, ऊ पनि जाने होइन, अनि हिलो माटोमा म दौडिँदै जाला, उताबाट दौडिँदै गइआयो भने बिचक भएन।
के भयो त? गोहीलाई भ्लगमा ल्याउने।
गइलाई भ्लगमा खिच्ने चाहिँ को नि?
बिचमा खिचिरहेको छ।
गोही भ्लग हुन्छ।
त्यो पनि होइन कि तिमीहरू दुवैजना लड्दाखेरिमा एक्लै एक्लै बचाउन सक्दैन, म जाउँला बचाउन भनेर उताबाट गई पनि दौडिँदै बचाउन भनेर आएको
के त गोही फेमस हुन्छ कि भ्लगमा आएपछि?
गई बचाउन आउने होइन कि आँ गर्दै आउने हो कि निल्नलाई।
ल यता आऊ, ल झर ओर्ला। हामी सबै पसिना पसिना भइसक्यौँ यहाँ।
पानी पानी हामी
पसिना।
मैले त सोचेको थिएँ जङ्गलमा हामी तिनजना मात्र हुन्छ, तर टन्नै मान्छे रहेछन् घुम्न आएको साथीहरू।
हो होइन, पहिला पहिला टन्नै, पहिला पनि यस्तै हो,
मैले त जङ्गलभित्र मान्छे नि जाँदैन होला भनेर नआएको नि।
जाँदैन होला। यो पुरै घुमे हो यहाँ सानदेडा। ऊ यहाँ चाहिँ कहिले बाघ देखेन, बाघ चाहिँ वा टिकोली जङ्गलमा
तर एकदम
झाडी झाडी यस्तो फुल ल्याएर खिच्दा अहिले सफा गरेर अलि हेर्नु हुने बनाएको
सेतो सेतो फुल पनि थियो नि, त्यो अहिले छैन रहेछ, उखालिदिइसक्यो।
थियो, त्यो सब उखालिसक्यो। त्यो झाडी नै भएको थियो नि।
67 68 सालतिर यो हामीले सफा एकचोटि हामीले गरेको थियौँ।
अब बाघ चाहिँ त्यहाँ दुईवटा समातेर राखेको छ अरे पिँजडामा। I think बिरामी सिरामी भएर उपचारको लागि राखेको होला। 5 बजेसम्म खुल्ला हुन्छ भनेको थियो, 4:45 भइहाल्यो। हामी जाँदा जाँदा हाम्रो लक राम्रो रहेछ भने हामी बाघ पनि हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। हेर्दै गर्नुहोला। To be continued with Bijay Sahani and हाम्रो विजय सहनी भ्लग्सको
लेजेन्डर्स।
पिउने पानी,
युट्युब च्यानल पनि उ गर्नुहोला। वाउ,
पिउने पानी, पिउने पानी, यहाँ पानी पाएन भने त्यहाँबाट
पानी खाने हो र? बल्ल हावा लाग्यो।
फाइनली।
लड्न चाहिँ नलडेको तर
ल फाइनल्ली हामी बाघ हेर्न जान पाउने भयो। यहाँनिर तारले यसो घेरेको रहेछ, तर इन्ट्रान्स फ्री छ होइन। अब हामी एकछिनमा बाघ हेर्छौँ। त्यो अस्ति बाघले एट्याक गरेको रहेछ मान्छेलाई, मैले सोचिरहेको बिरामी भएर उपचार गर्न ल्याएको छ भनेर एट्याक गरेको बाघलाई चाहिँ समातेर लिएर आएको त्यही बाघ राखेको रहेछ यो। तपाईँहरूलाई पनि हेर्न पाउने भयो। बाबु लेस फुत्क्यो तिम्रो, समात यो म बाँधिदिन्छु।
यो।
ल जाउँ।
जाउँ।
ए साइडको तारमा? अलि अलि अगाडि। त्यो त जुनै रहेछ त।
असमान हामी टाइगर हेर्ने, अस्ति लियोपार्ड हेरेको होइन सौराहामा, अब tiger हेर्न पाउने भयो, Bengal tiger.
Leo tiger first time in real tiger.
In real life मेरो चाहिँ सेकेन्ड टाइम, म सानोमा हेरेको थिएँ, अनि बाबुको चाहिँ first time
मेरो फर्स्ट टाइम tiger.
Bengal tiger. Awesome experience हुने भयो आज।
Chitwan
गैँडा पनि देखियो।
नेसनल पार्कमा देखेन।
यो चितवन नेसनल पार्कै हो,
अब यो त चितवन नेसनल पार्कै हो कि कुनै सामुदायिक वन हो?
चितवन नेसनल पार्कै हो बाबु।
सामुदायिक वन हो?
कसरी यो त विशाल टाढो होइन?
पार्क नै आउँछ कि यतापट्टिको।
नेसनल पार्क भनेको के हो भने नेसनल पार्कको बाहिरी भूभाग छ नि, नेसनल पार्कको बाहिरी भूभागमा
राप्तीको पारी।
को यो?
Look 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 look,
Dragon Komodo भन्छ।
ए अँ कोमोडो।
कोमोडो ड्रागन हो, कोइल त कोमोडो त आगो खान्छ मुखबाट।
ए यसले टोक्छ,
बस मोबाइल गिर्जी है ऊपर।
यसले टोक्छ।
टोक्छ नि।
यो
एक्सन दिइरहेछ
यसको त हामीले त खैँजडी बनायौँ घरमा, मकै बारीमा काठ बाँधेर कति बनायो।
त्यही त
हाम्रो बाबुहरूले बोलाउने खैँजडी गर्ने।
लिटल ड्रागनले एक्सन दिइरहेछ हामीलाई।
मकै बारीमा आउँदै त मकै।
यहाँ बाघ हेर्ने थ्रिल छुट्टै छ।
आफ्नै मितलाई हेरेर आउनु नि।
360। ल अगाडिको केजमा बाघ छ है गाइस, सच अ ह्युज cage. माथिपट्टि पनि सिलिङमा रड हालेछ कि छैन, फेरि उफ्रेर आउला।
निक्लिने थियो कि
उफ्रेर आयो भने छैन है,
मजा आउँथ्यो।
मजा आउँथ्यो।
बाघलाई हेलो भने
त्यस्तो कुरा गर्नु हुँदैन। वाइल्ड एनिमलसँग मजाक नै गर्ने का।
एनिमल एनिमल भन्ने।
ए ताला लगाइदिइसक्यो क्या हो।
हेर।
पानीमा बाबुले बाघ देखिसक्यो, म त अकमक्क परेर बसेको छु यहाँ।
गेट लगाइसक्यो।
त्यहाँ गेट लगाइसक्यो अनलकिली, तर म देखाउँदैछु भ्यू तपाईँहरूलाई। मान्छेलाई
यो त
म्याउ पनि गरिरह।
गाई जस्तो मुह गर्छ, रोर गर्छ जस्तो लाग्यो, मुह पो गर्छ।
पानीमा गर्मी भएको यिनीहरूलाई।
यता पनि छ कि
यता पनि दुईवटा बाघ छ,
दुइटा लुक्यो, डराएर लुक्यो।
यताबाट देखिन्छ।
त्यहाँबाट देखिँदैन,
हाय,
देख्दैन त्यहाँबाट वालले छेकेछ।
के छ के छ,
हेरेको।
ठिक छ?
हो
हेलो, त्यहाँ मजा आइरह।
माउ गर।
म्याउ।
ताला लगाइसकेछ। भित्रबाट किन माथि जालीबाट हेर्न पाउने भए त सिधा फोटो खिच्न मिल्थ्यो यार।
जालीबाट त माथि जान्दैन नि।
क्या मजाको पोजमा बसिरहेको छ।
अर्को त लुक्यो।
अर्को उता लुक्यो, अर्को यहाँनिर पनि छ एउटा पानी हालिरह।
दुईटा हो र एउटा हो नि,
दुईटा
दुइटा।
दुईटा हो र।
नुहाइसक्यो यहाँ बाघ हेर्ने चक्करमा,
के पसिरहेछ कि यत्तिकै?
तर त्यो भित्र बाहिर निक्ल्यो।
ठिक हुन्छ, भाइमा आइसक्यो, ठिक हो तिमीहरूले अब त
निस्क्यो हुन्थ्यो बरु।
झिप लागिरहेको कि मलाई।
ऊ त्यहाँ माथि बस्ने ठाउँमा आएको भए चाहिँ ठिक्कको भिडियो पनि आउँथ्यो कि।
अँ त्यो माथि बस्थ्यो।
कसरी हल्ला गरेको थियो त?
अँ करा थियो।
म गरेको थियो अघि।
एउटा मात्रै हो, एउटा मात्रै छ।
हजुर अँ दुई चारवटा ढुङ्गा ल्याउनु न, दुई चारवटा ढुङ्गा ल्याएर अन्त कि जालीमाथि फाल्ने कि के हुने, सिसी क्यामेरा राखेको हेर्नु।
है, हान्नु हुँदैन, हान्नु हुँदैन।
अनि त्यो उठेर आउँछ क्या, उठेको चाहिँ हेर्नु, त्यो पानी त केही पनि पुछाएर हेऱ्यो भने त
हेर्ने पुछारै हेर्ने हो कि बिग्रियो त? बाघको त जे हेऱ्यो नि राम्रो।
त्यो ढुङ्गा पनि अरूले फाले ढुङ्गा त हो नि त्यो, यसरी यहाँ ऊ हेर्नु कति फाले ऊ होइन।
जनावर त्यो असर गर्ने खालको जनावर भएर नि।
अनि यता त्यो भित्र राखेको जनावरलाई असर हुन्छ नि, कस्तो हावा कुरा नि त यो पनि।
र त बाघ एउटा मात्रै रहेछ उतापट्टि।
यतापट्टि छ एउटा,
लुकेर बसेको
पानीभित्र छ यता।
आइज आइज,
ठुलो छ त है,
सानो।
ठुलो रहेछ त यार।
ऊ हेरिरह।
ठुलो छ क्या पानीमा थचक्क।
यसको नाम के हो?
तपाईँलाई हेरिरहेछ है, तपाईँलाई हेरिरहेछ यसले,
त्यसको नाम बाघ
हो यो चाहिँ ए जुमै हुँदो रहेछ त, फोटो खिच्ने बेला त यार, भिडियो
कहाँबाट हान्ने भनेर।
गजब रहेछ यार है भन्दै।
अझै बाहिर बाहिर निस्किया छैन, बाहिर निस्किया छैन। अँ फेरि पर्यो पर्यो पर्यो। अर्को
रिस उठ्यो त्यसलाई,
तपाईँलाई आक्रमण गर्छ है।
तपाईँलाई खोजिरह, तपाईँलाई खोजिरह त्यसले।
निस्केला।
रिस उठ्यो त्यसलाई।
जुमबाटै गर्न बाबु, जुमबाटै। यता कति राम्रो जुम देखाएको छ हेर त।
उठ्यो। ऊ ऊ
जुम छ, जुम छ। ऊ ऊ ऊ
ओ तन्क्यो तन्क्यो, जुम गर बाबु, जुम गर।
ऊ ऊ ऊ
पुरा तपाईँलाई चाहिँ पुरा अट्याक गर्न आयो है।
भयो ठाडो भएर हेऱ्यो, उतै हेऱ्यो। डेन्जर हेऱ्यो क्या यार यसले।
तपाईँलाई नै हेऱ्यो, तपाईँ त्यहाँबाट हेर्नुहोस्।
ला उता पो गयो यार।
कस्तो?
अब उतापट्टि जानुपर्छ।
यो त मान्छेतिरै जानु रहेछ यार, कसले के गर्यो भनेर।
हेरेको कत्रो ठुलो के है हाइट पनि।
जाउँ त जाउँ उता उता।
ऊ आयो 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 आयो।
ए आयो आयो आयो, यताबाट खिच्नु बाबु, यताबाट यताबाट यताबाट
टाइगर टाइगर
यताबाट यता।
भिडियो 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 आइज आइज आइज, ओ यता आउनु, यता अब यता आयो दोस्तो।
ए अटोग्राफ चाहियो।
ऊ अरे
कत्रो रहेछ यार नि, आमामामामामा।
कहाँ गयो?
अर्को कोठामा गयो, अर्को कोठा
ए ए फोहोरमा
यहाँ।
ढोकामा ढोकामा
यहाँ ढोकामा बस्यो, ऊ त्यहाँ कोठामा गयो, यो कोठामा, यो कोठामा, यो कोठा
उहाँमा गयो, खोजिरहेको छ कसले ढुङ्गा हान्यो भनेर।
तपाईँलाई खोजिरहेको यसले।
को ढुङ्गा हान्ने भनेर हेरिरहेको छ।
फेरि यता आइ, फेरि आयो, फेरि आयो, उतै गयो, पानीतिरै गयो।
फेरि उतै गयो।
ओइ
अनि खोज्नै गएको हो कि, खोज्नै गएको हो। यसलाई खान मन लाग्छ।
भोक लागेको जस्तो लाग्यो यसलाई, पेट पनि चुप्रुक्क पऱ्यो।
हो नि, उता गयो। त्यो फनी खोजिरहेको छ कहाँबाट आवाज आयो भनेर
होइन कहाँबाट आवाज होइन कि मलाई ढुङ्गा कहाँबाट छोइयो भनेर।
मलाई पुरा यस्तो गरेर यार, यस्तो गरेर ट्याक्कै यस्तो सेल्फी खिच्छु भनेको लट्टै गइहाल्यो नि।
तर पानीमै परेको नि, सुन्नु न, पानीमै पऱ्यो, पानीमा पानी।
ऊ फेरि त्यही गऱ्यो है त्यसले, फेरि फेरि जान्छ। ल ल,
खोज्दै के
भोक लाग्यो कि त्यसलाई, भोक लाग्यो नि त यसलाई।
यत्रै त थियो नि अस्ति नारायण समातेको नि, नारायण समाते नि यत्रै थियो अस्ति।
ए
यो त 2 क्विन्टलको छ,
यही हो,
हो यो होइन
यो त होइन,
2 क्विन्टलको छ। यसलाई देखिएदेखि एउटा टिकटक बनाउनु हुन्थ्यो होला क्या।
अर्कोलाई फरकै परेछ यहाँ।
एउटा यहाँभित्र छ कि यो निस्किन मान्दैन, यसलाई पनि पऱ्यो भने निस्किन्छ।
कहाँ छ यहाँभित्र? छैन।
छ कि
पहिला यसरी बाघको खिच्ने यहाँबाट, सुन्नु न, अनि त्यसपछि यहाँ मिजुको के छ हालखबर भनेर सोध्छु म, त्यसरी बनाउनु पऱ्यो।
उठ्न उठ। ल हाम्रो विजय सनी ब्लग्स ब्याक चाहिँ आज हेर्न पाइयो होइन, तर बाहिरबाट, भित्रबाट चाहिँ पाएन।
बाहिरबाट।
कस्तो भित्र जानु पाएको भए
त्यहाँसम्म जान पाइन्थ्यो। आज गेटमा ताला लगाइसकेको रहेछ, 5 बजेपछि ताला लगाइदिन्छ।
यो बुढै बाघ हो,
तैपनि हामीले जुगाड लगाएर हेरिहाल्यो।
जे होस् यो भ्यू टावर भएर यति भए नि हेर्न पाइयो आज।
चाउरी
आज गेट लगाइदियो
के हेऱ्यो नि त्यति त हो नि, त्यहाँबाट गएर नि त्यही जालीबाट हेर्नु नि।
त्यही हेर्ने, त्यति नै हो।
होइन। त्यहाँबाट गयो भने त अलि नजिक भयो नि त, तपाईँको जाली त खिच्न परेन।
अलि नजिकै देख्न पाइन्छ।
जाली खिच्नु परेन।
त्यहाँ भएको कोही त्यसले पनि हेर्ने।
तर त्यहाँ जान नि एलाउड हुनु पऱ्यो नि, छ र
यताबाट निस्क्यो, यताको निस्क्यो, खै
छ छ
निस्क्यो निस्क्यो, ऊ निस्क्यो निस्क्यो,
निस्क्यो।
ओए
यता फुट हाल्नु त आउँछ आउँछ।
ए त्यसले त्यसलाई आवाज दियो कि, आवाज दियो।
अझै आउने रे।
हेऱ्यो है बाघले, हेऱ्यो।
पन्ध्र त्यहाँ आउनु पर्थ्यो। आयो त्यो नि आयो आयो
आउँछ आउँछ, आयो आयो आयो।
आयो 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 यसले यो पनि त गजबकै रहेछ त।
आयो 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 ल बाफ्रे बाफ्रे,
फायर भइसक्यो।
5 मिनट लाग्यो होला।
पहिले हानिदिएर चाहिँ आइहाल्दो रहेछ।
पन हटाइदिन्छु
हैट डेन्जर रहेछ यार जुम गर्दा त।
जुम गरेर तपाईँको जुम भएन?
हुन्छ, भन्नु तपाईँ आउनु न, तपाईँ यहाँ भन्नु न।
अब म त टिकटक बनाउँछु कि यसबाट खिच्नु न, टिकटक बनाउने हो कि बाघसँग जोक्स भन्छु कि बाघको म
देखा न देखा त देखा त।
फाइनली
अहिले
अंशुमान
बाघ त्यहाँनिर हामीले देख्यौँ आज।
बाघ मिजु र म भएर एक दिन जङ्गलमा शिकार खेल्न गएको भनेर सुरु गर्छु कि।
अलि उतै जानु त, उतै जा कि त्यसको नै आउँछ।
यसको नि यतै आएको थियो होइन, दुइटै एकै आमाको होइन अहिले। यो
अहिले आएपछि देखा न।
फेरि दुईजनाको फेरि मिलन नहुँदो रहेछ है।
यो छुट्टा छुट्टै वालमा राखेको रहेछ।
एउटा यता आयो,
यता आयो।
दुइटै बाघ बाघ होला नि, अनि के मिलन हुन्थ्यो उनीहरू?
होइन, यहाँबाट बिचबाट अलग अलग गरेको रहेछ नि त, दुइटा भित्र रहेछ नि त, मरिहाल्छ नि दुइटा लडेर।
भित्ता खा के
लडेर मतलब बगिनी भए भए छोडिदिन्थ्यो, त्यो मिलाउँथ्यो होला।
ल भयो, मैले खिचिदिएँ।
बगिनी भएकै दुईजना गफ गरेर।
हेर्नु है किरणजी, यता हेर्नु, यता ए भाइ छोड्नु, यतापट्टि छोड्नु।
टाइम भएर त बन्द गरिसक्यो। यहीँ।
यसो यसो गर्नु त, एउटा फोटो हानिहालौँ, बाघकै फोटो हानौँ न।
हाँ
हानिहाल्नु न, हानिहाल्नु।
ए ल ल ल ल कान्छ ल
बाघलाई चराउने हो र 5 बजे?
के खान्छ यसले?
जाउँ ल, भइहाल्यो।
जाउँ है।
यो जङ्गलमा 25वटा बाघ अझै छोडेको छ अरे खुल्ला रूपमा। होस्, आतङ्क नगरेको बाघहरूलाई चाहिँ बाहिर फेरि घुमिरहन्। त्यो दुइटाले चाहिँ अलिकति आतङ्क फैलाएर यिनीहरूलाई समातेर यहाँ राखेको छ। अब साँझ पनि पर्न थालिसक्यो। साँझ परेपछि जङ्गलको नियमै त्यही हो, जसले मार्न सक्यो त्यही नै बाँच्छ भन्ने, अर्कालाई मारेर खाने नेचर हो यिनीहरूको। हामीलाई पनि अलिकति त्यो हो सेफ्टीको हिसाबले चाँडै निस्किहालेको राम्रो हुन्छ। ल जाऊँ बाबु, हामी सबै नुहाइसक्यौँ। पानी पानी हो गया बाघ। ल गाइज, सी you, Tata, फेरि भेटौँला। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। हाम्रो यो सानो प्यारो युट्युब च्यानललाई सपोर्ट गर्नुहोस्। यत्तिकै हामी ग्रो भइराख्यो भने म अझै नयाँ नयाँ ठाउँमा घुम्नको लागि मलाई पनि मोटिभेसन मिल्छ। मोनिटाइजेसन अन भयो भने त कुरै छोडिदिउँ, मैले त स्काई डाइभिङ नै गर्छु, प्लेनबाट 7 जम्प हान्छु भनेर सोचिरहेको छु। त्यो पनि एक दिन सपना पुरा हुन्छ हाम्रो। 1 मिलियन त छुन दिनु। म रोकिनेवाला छैन, तर म डिमोटिभेट हुँदिनँ। जबसम्म मेरो भिडियोमा एक भ्यू भए पनि आउँछ तबसम्म म भिडियो हालिराख्छु, त्यो एकजनाको लागि है। गाइस सपोर्ट गर्नुहोस्। I love you all and see you soon.